जब हामीहरूले गुरुलाई सम्मान गर्न सिक्छौँ, गुरुलाई आदर गर्न सिक्यौँ भने हामी पनि पछि हाम्रा सन्ततिहरूले पनि हामीले राम्रो काम गर्दै गयौँ भने तिनीहरूले पनि हामीलाई त्यति नै एउटा श्रद्धाहरू गर्दै आउँछन्।
हे भात खाएसी सुर्तिनी खारैछ, ए पोछो झिल्के दाँतैमा लारैछ, गयो जोबाना।
हे लुकी लुकी यो मनमा घुस्देऊ न, माया भए आएर पुस्देऊ न, गयो जोबाना।
हे बोलेका छौ खुब नकल पारी, ए पठाइदेला घाँटी नै बटारी, गयो जोबाना।
हे पापै लाउला यतिको रुवाउनेलाई, रोछ्यौ खाली भाइ भन्न सुहाउनेलाई, गयो जोबाना।
हे गन्धै आउने नजिकै भन्दा त त्यो बुढो भएर नुहाउन धुवाउन केही गर्न नसकेर के ए सानै ठिक छ अधबैसे भन्दा त। ए किन किन्दै हो भन, कि मायाले भन।
इन्द्रेणीको कुनै कार्यक्रम पनि म छोड्दिनँ। दोहोरी चाहिँ म एकदमै सुन्छु, म जहिले पनि धेरै म एकदम फ्यान छु यसको। यसको श्रेय तपाईँलाई नै जान्छ।
यो मायाले के गर्यो के गर्यो के गर्यो के गर्यो, दिल मेरो सकतै बिगार्यो, सल्लै हो जोबन कल्लै हो।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परमेश्वर तस्मै श्री गुरवे नमः।
2078 साल साउन 9 गते आज गुरु पूर्णिमाका दिन हरेक मानिसलाई हरेक क्षेत्रमा गुरुत्व ग्रहण गर्ने सम्पूर्ण गुरुहरूप्रति हार्दिक सम्मान छ। प्रत्येक गुरुको सुख शान्ति समृद्धि र स्वस्थ आयुको हार्दिक कामना गर्दछौँ। हरेक ज्ञात अज्ञात गुरुहरूप्रति हामी हार्दिक नमन गर्दछौँ। हामी प्रत्येक गुरु पूर्णिमामा कहिले श्यामदास वैष्णव, कहिले हरिप्रसाद रिमाल, कहिले कहाँ कहिले कहाँ जाँदै गुरु पूर्णिमा मनाउँथ्यौँ। यसपटक 78 सालको गुरु पूर्णिमा भने हामी इन्द्रेणीको यो temporary studio Indrani sweet hotel नयाँ बानेश्वरबाट मनाउँदैछौँ। तपाईँ संसारभरिका हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकमा हार्दिक स्वागत गर्दै आज नेपालकै सुप्रसिद्ध गायिका स्वर्गीय धर्मराज थापाकी सुपुत्री, आधुनिक र लोक दुवै विधाकी दिग्गज हाम्री सम्माननीय गायिका ज्ञानु राणालाई हामी यो माला र अक्षता लगाएर पूजा गर्दै हामी सबै सबै गुरुहरूप्रति सम्मान व्यक्त गर्दछौँ।
मैले मनमा नै आशिष दिएको छु दाइलाई। तिनचोटि लाउनु
टिका ठिक छ, पानी हाल्नु पर्छ कि पर्दैन?
पर्दैन दाइ।
ए
भएर त हुँदैन है हजुर।
एकदम 100 वर्षको आयुष दाइको, सधैँ हाँसी खुसी, कहिले रिसाउनु नपरोस्।
ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाजनम्।
मलाई त टिका लगायो भनेर रिसाएको छ उहाँ, बाउ मरिया वर्ष यहाँ समस्या परिरहेँ म।
ओके। मलाई त टिका लगायो भने रिसाएको छ उहाँ, बाउ मरिया वर्ष यहाँ समस्या परिरहेँ म।
ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु छ शुक्र शनि राहु केतु नवै ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाजनम्।
मलाई त टिका लगायो भने रिसाएको छ उहाँ, बाउ मरिया वर्ष यहाँ समस्या परिरहेँ म।
देश विदेशमा रहेर इन्द्रेणीलाई माया गर्नुहुने, हेर्नुहुने हजुरहरू सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म रत्न विश्वकर्मा। आज म जहाँ छु इन्द्रेणीको कारणले छु। आज यो विशेष दिन, यो गुरु पूर्णिमाको दिनमा मेरो असल कमान्डर भनौँ, असल अभिभावक भनौँ, जे भने पनि इन्द्रेणी हो र इन्द्रेणी भित्रको इन्द्रेणीको सबभन्दा सर्वश्रेष्ठ मेरो पूजनीय दाजु कृष्ण कणेल हुनुहुन्छ। उहाँको आशीर्वादले, उहाँको साथ सपोर्ट र उहाँको सही गाइड, उहाँको निर्देशनले गर्दाखेरि आज म राम्रो गर्दै गएको छु। नेपाली म्युजिकमा अझै राम्रो गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छु। त्यसका लागि आज गुरु पूर्णिमाको दिनमा इन्द्रेणी अनि मेरो पूजनीय दाजु कृष्ण कणेल दाजुको आशीर्वाद लिनलाई म इन्द्रेणीसम्म आएको छु। हजुरहरू सम्पूर्णलाई इन्द्रेणीलाई माया गरिदिनु होला, धेरै साथ सपोर्ट गरिदिनु होला भन्ने र अनुरोध पनि गर्दछु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। यो आशीर्वाद दाजुको सधैँ पाइराखौँ।
सधैँभरि मनमङ्गल विशेष गरी नेपाली म्युजिसियनको
तपाईँले पढ्नुहुन्छ?
के माने के माने? फुल मात्रै, फुलको माला म निकाल्छु, त्यहीँ राख्छु।
गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। मलाई जन्म दिनुहुने अनि मलाई पढ्न सिकाउनु हुने मेरो गुरुहरू अनि मलाई जन्म दिने मेरो बुवा आमालाई सम्झन चाहन्छु विशेष त। अनि मलाई पहिलोचोटि माइक समाएर गीत गाउन लाउने हजुरलाई धेरै धेरै सम्मान छ बाबा भन्न चाहन्छु।
एकदम छोरी यति ज्ञानी इन्द्रेणी तिमीहरूको हातमा छ, तिम्रो बाबा मात्रै यहाँ साथमा छ है। पढेर पनि विश्वहिट, कलाले पनि विश्वहिट। तिमीहरूको त दिदीबहिनीहरू साना नानीहरू कहिल्यै नछुट्नु, एकदम सबैलाई अगाडि बढाउनु।
इन्द्रेणी कार्यक्रम हेरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म लोक तथा दोहोरी गायक रबिन लामिछाने। आज विशेष दिन गुरु पूर्णिमाको दिनमा इन्द्रेणीमा आएको छु र मेरो मात्र नभइकन हामी सबै 3 करोड नेपालीको गुरु हुनुहुन्छ हाम्रो आदरणीय दाई कृष्ण कणेल दाई, जो एउटा दुखी पीडितको लागि भगवान नै भएर साबित भएर अगाडि अब आउनुभएको छ र कलाकारको लागि जो दूर दराजमा रहेका कलाकारहरूलाई काठमाडौँसम्म ल्याएर आफ्नो प्रतिभाहरू प्रस्फुटन गरेर अनि उहाँहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर चर्चित सफल कलाकार बनाउन अहिलेसम्ममा इन्द्रेणीबाट कति कलाकारहरू चाहिँ उत्पादन भइसके होला, कति कलाकारहरूले एउटा राम्रो उचाइ बनाइसके होला, त्यसको कुनै लेखाजोखा नै छैन। त्यसैले मलाई पनि नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा इन्द्रेणी अनि कृष्ण कँडेल दाईको एकदमै ठुलो साथ सहयोग छ। हामी लाइभ दोहोरी गाउने कलाकारहरूलाई त विशेष गरी धेरै माया गर्ने र इन्द्रेणीमा गाएका हाम्रा दोहोरीहरूकै कारणले हामीले देश तथा विदेशमा धेरै अवसरहरू पाएका छौँ। जहाँ जाँदा पनि हामीले गीतहरू जति गाए पनि तपाईँलाई इन्द्रेणीमा देखेको थिएँ, अनि इन्द्रेणीमा दोहोरी गाएको देखेको थिएँ, इन्द्रेणीमा गाएको यो टुक्का चाहिँ मलाई साह्रै मन परेको थियो भनेर हामीलाई सधैँ एउटा इन्द्रेणीबाट नै धेरैले हामीले चिनेका छन्। त्यसैले हाम्रो सबैभन्दा ठुलो गुरु इन्द्रेणी कार्यक्रम र कृष्ण कँडेल दाई हुनुहुन्छ। त्यसैले आज म कृष्ण कँडेल दाईसँग आशीर्वाद लिनको लागि इन्द्रेणीसम्म आइपुगेको छु। यसरी नै सधैँभरि वर्षौँ वर्षसम्म इन्द्रेणी, कालान्तरसम्म इन्द्रेणी रहिरहोस् र कृष्ण कँडेल दाईको आशीर्वादले हामी जस्तै कलाकारहरू उत्पादन भइराखुन्। पछिल्लो क्रममा बाल कलाकारहरू अघि पनि देखेँ मैले, हाम्रो रविना बस्याल लगायत धेरै बाल कलाकारहरू इन्द्रेणीबाट उत्पादन भएका छन्। यस्तै कलाकारहरू अझै उत्पादन हुँदै जाउन् र सबैले हामीले जसरी मानेका छौँ कृष्ण कँडेल दाईलाई गुरु मानेका छौँ र इन्द्रेणीलाई मानेका छौँ, सबैजनाले इन्द्रेणीलाई गुरु मानेर मात्रै हुँदैन। आज गुरु पूर्णिमाको दिनमा आशीर्वाद लिन आएर र आशीर्वाद थापेर मात्रै हुँदैन, हामीले अरू दिनहरूमा पनि इन्द्रेणीलाई साथ दिनुपर्छ। इन्द्रेणी अप्ठ्यारोमा पर्दा साथ दिनुपर्छ। गुरु पूर्णिमाको दिनमा फोटो खिचेर गुरुको फोटो राख्दैमा मात्र पनि गुरुप्रतिको सम्मान हुँदैन। गुरुलाई अप्ठ्यारोमा पर्दा शिष्यले साथ दिनुपर्छ, शिष्य अप्ठ्यारोमा पर्दा गुरुले साथ दिनुपर्छ। हामी अप्ठ्यारोमा पर्दा दाईले साथ दिइरहनु भएको छ। दाई अप्ठ्यारो परेको खण्डमा र इन्द्रेणी अप्ठ्यारो परेको खण्डमा हामी कलाकारहरू सधैँ इन्द्रेणीको पक्षमा साथ दिनेछौँ, उभिनेछौँ। त्यो प्रतिबद्धतामा आजकै दिन व्यक्त गर्दै दाईबाट आशीर्वाद लिन चाहन्छु।
एकदम नेपाली लोकदोहोरी विश्वका हरेक बजारमा यस्तो अन्त कहीँ पनि छैन। विश्वका विदेशीहरूले पनि यो दोहोरीको सवाल जवाफको लागि सबैले सुन्न सकुन्, सबैले सुनेर लोकदोहोरीलाई विश्वभरिमा लैजाने एउटा खालको माहौल ल्याउनको लागि तपाईँहरूको ठुलो योगदान रहनेछ। रविन्द्र भाइ, सबैलाई ल अब दाइ धेरै धेरै धन्यवाद है। तपाईँले धेरै सहयोग गर्नुहुन्छ इन्द्रेणीलाई। मैले तपाईँलाई।
चौतारीमा मै बसे होला कि, मै बसे होला कि,
चौतारीमा मै बसे होला कि बर्कुटाले नुगेर छोला कि सल्लै हो जीवन कल्लै हो। झन्डै 40 वर्ष पहिला स्वर्गीय धर्मराज थापाको लय र शब्द रचनामा भएको यो गीत उहाँकै सुपुत्री नेपाली साङ्गीतिक क्षेत्रकी उज्जवल नक्षत्र ज्ञानु राणाको आवाजबाट तपाईँ संसारभरिका दर्शकले सुन्नुहुन्थ्यो रेडियो नेपाल मार्फत। तर आज भने 2078 सालको गुरु पूर्णिमाको दिन हामी सबैले उहाँलाई नेपाली लोकसङ्गीतका अथवा गीत सङ्गीतका सबैका प्रिय गुरु धर्मराज थापाको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै त्यस्ता अज्ञात ज्ञात सम्पूर्ण कलाकार साहित्यकार यो देशका हरेक पक्षका गुरुहरूको सम्मान गर्दै आज ज्ञानु राणा दिदीलाई हामीले गुरुको आसीन ठाउँमा ढोक गर्दै उहाँबाट आशिष लिँदै कार्यक्रम शुभारम्भ गरेका छौँ। आज तपाईँले देखिसक्नु भएको छ नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा संस्कार छ, संस्कृति सभ्यताको जननी हो। कार्यक्रम इन्द्रेणीको नारा पनि यही हो। हामीले कहिले स्वर्गीय हरिप्रसाद रिमालको घरबाट, कहिले फत्तेमानको घरबाट, कहिले हामी श्यामदास वैष्णव बुवाको घरबाट त कहिले यही स्टुडियोमै ल्याउँदाखेरि बमबहादुर कार्की, त्यसै गरी कुमार बस्नेत, माधव प्रसाद घिमिरे, सत्यमोहन जोशीका घरबाट कहिले यो गुरु पूर्णिमा मनाउँदै गर्थ्यौँ भने यहाँ उर्मिला श्रेष्ठ, त्यसै गरी बमबहादुर कार्की, कुमार बस्नेतहरू दाजुहरूलाई ल्याएर पनि कार्यक्रम इन्द्रेणीमा गुरु पूर्णिमा पूजा गरिराख्यौँ मान्यौँ। मलाई विद्यार्थी कालमा पढाउनु हेर्ने विद्यालयका गुरुहरू, नेपाली सेनामा मलाई ट्रेनिङ दिने सम्पूर्ण गुरुहरू, मलाई सङ्गीतमा हार्मोनियम बजाएर सिकाउने जितेन्द्र राई लगायतका सम्पूर्ण गुरुहरू र सबै सबै प्रेमदेव गिरीदेखि लिएर नारायण राई माझीदेखि सबै सबै गुरुहरूलाई बमबहादुर कार्की, प्रेमराजा महत हुन् अथवा युक्त गुरुङ र पाण्डव सुनवार जसले मलाई साँच्चै गाइड गर्नुभयो। स्वर्गीय धर्मराज थापाले त मलाई साँच्चै माया गर्नुहुन्थ्यो। सायद उहाँको मलामादेखि म नेपालका सबै कलाकारको मलामामा जान पाएको छु। यस्तो कोरोनाको कहरभित्र निधन भएका चेतन कार्की हुन् अथवा अरू सबै स्वर्गीय स्रष्टालाई सम्मान गर्दै हामी उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दै नेपाली लोकदोहोरी क्षेत्रबाट माध्यम बनाएर आज सेवा सन्देश मनोरञ्जन गर्दै यहाँसम्म आएका छौँ। आज ज्ञान राणाको उपस्थिति हामीलाई सिधै भगवानको उपस्थिति जस्तै छ, सरस्वतीको उपस्थिति जस्तै छ, लक्ष्मीको उपस्थिति जस्तै छ। दिदी अहिलेसम्म म बिहान उज्यालो नहुँदै हाम्रा भैरव बहादुर थापा 90औँ वर्ष काटिसकेका बुवालाई, त्यसै गरी कुमार बस्नेत दाजुलाई, सबैलाई गएर तीर्थकुमारी दिदीलाई, मैले तारा थापा दिदीहरूलाई सबैलाई भेटेर आइसकेँ ढोक गरेर। र आज मैले सबैको प्रतिनिधित्व गराएर बुढाबुढीलाई अलि एकै ठाउँ सबैलाई राख्न मलाई डर पनि लाग्यो। यो कोरोनाको अझै विश्वव्यापी महामारी छ। ज्ञानु दिदी मै जस्तो जब्बर हुनुहुन्छ, त्यसकारण पनि ज्ञानु दिदीलाई मैले आज बोलाएको छु। पल्लो छेउमा रबिन लामिछाने भाइ, यता युवराज चौलागाई, यता कृष्ण विश्वकर्मा, राजु केसी अहिलेको उदयमान दोहोरी गायक हुनुहुन्छ। उहाँलाई धेरै पटक हामीले भेट्ने प्रयास गऱ्यौँ, संजोग कतै मिलेन। उहाँ हुन त सञ्चार माध्यममा त्यति आउँदै आउनुहुन्न। र आज गुरु पूर्णिमाका दिन राजु केसी आउनुभएको छ, यहाँलाई जोरदार तालीसहित हामी हृदयदेखि सम्मान गर्दछौँ भने यता ज्ञानु राणा, यतातिर मलाई बुवा आमाले जन्म दिनुभयो, हजुरआमा 102 वर्षको अझै हुनुहुन्छ। दाजुहरू सबैलाई गुरु पूर्णिमामा मलाई कति सिकाउनु भयो होला, हरेक क्षेत्रमा मलाई सिकाउने हुनुहुन्छ। सबै मलाई गाई भैँसी हेर्न सिकाउनेदेखि लिएर खन्न सिकाउनेदेखि लिएर माइकमा भन्न सिकाउनेसम्म सबैलाई म त्यत्तिकै सम्मान गर्दछु। र मसँग इन्द्रेणीमा सहकर्मी सबै मेरो प्रिय मित्र भक्तबहादुर देउवा, त्यसै गरी दीपक घिमिरे भाइ लगायत सिङ्गो टिमलाई पनि म यहाँबाट गुरु पूर्णिमाको अत्यन्तै शुभकामना दिन्छु। उहाँहरू काममा व्यस्त हुनुहुन्छ भने प्रतिमा कणेल वास्तवमा श्रीमती पनि गुरु हुन्छ भन्ने ऊ एउटा उदाहरण हुनुहुन्छ। मलाई सानोमा उहाँसँग आजभन्दा झन्डै 30 वर्ष पहिला विवाह भएको हो। विवाह भएपछि साँच्चै मलाई गीत गाउनको लागि, राम्रो लुगा लाउनको लागि, राम्ररी बोल्नको लागि, मिठेरी गाउनको लागि र जीवनलाई आमूल कायापलट गर्नको लागि पल पलमा सिकाउने मेरो गुरु प्रतिमा कणेललाई पनि जोरदार ताली छ। र मनमाया वाइफा बहिनी, कृष्णा बजगाई बहिनी, भूमिका बैक बहिनी, डिला विश्वकर्मा बहिनी, शर्मिला श्रेष्ठ, भावना साई दैलेख, पूजा मगर साइली बहिनी, रविना आयुषा, त्यसै गरी जिया, कमला लगायत सचिन लगायत मिलन टमाटर सबैलाई सम्झाउने पलतिर मेरो साथी हुनुहुन्छ। आज हामीलाई जागरण एफएम सुर्खेतमा सम्झाउने बिर्साउने कार्यक्रम आजभन्दा 15 वर्ष पहिलादेखि लगातार चलाउनुहुन्थ्यो। उहाँ यति ऊर्जाशील हुनुहुन्थ्यो। आज यहाँ आउनुभएको छ, उहाँ फरक परिस्थितिमा उहाँ बिरामी भएर छोरालाई कुर्दा कुर्दै त्यति उर्वर शरीर अलि गलेको देखिया छ, मलाई दुःख लागेको छ।
स्वास्थ्य लाभको कामना गर्छु। आज म सकेको सहयोग गर्नेछु। र अर्को मेरो आदरणीय गुरु कृष्णबहादुर गन्धर्व, सुबहादुर सुनाम, मलाई साँच्चै माया गर्ने। म कृष्ण दाईको गीत सुनेरै नै यो कलाकारिताबाट गीतबाट लोक समाचार भन्ने मैले आयाम ल्याएको। कृष्ण दाई, पावल भाइ, छत्रबहादुर साई भाइ, पूर्ण कणेलज्यू, त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा, रूपक गिरी भाइ, निशान्त विक भाइ, त्यसै गरी पछाडि बस्नुभएका सबै सबै स्वर्गीय गणेशबहादुर खत्री हजुरबुवालाई यहाँबाट हृदयदेखि सम्मान गर्छु। सायद उहाँ नभएको भए म अहिले यो अवस्थामा आउँथेन। मेरो बुवा आमा र विष्णुबहादुर केसी अङ्कल, जसले मलाई काठमाडौँमा आर्मी जस्तो ठाउँमा जागिर खानुपर्छ भनेर प्रेरणा दिनुभयो, र नारायण दाईहरू, बमबहादुर सरहरू, सबै सबैलाई मैले अब एज अ होल दुर्गाराय माझीदेखि सबैलाई मैले सम्झिरहेको छु यहाँबाट पल पल। दिदी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
हस्, मेरो पनि भाइलाई धेरै धेरै इन्द्रेणी कार्यक्रम अझै राम्रो फल्दै फुल्दै जाओस्। यति अगाडि बढेको छ इन्द्रेणी कार्यक्रम, सायद हाम्रो कृष्ण भाइको एउटा सहयोग र उहाँको एउटा विशाल हृदय भएर नै यो इन्द्रेणी कार्यक्रम अगाडि बढिरहेको छ। जस्तो कृष्ण भगवान्ले एकदम उद्धार गर्नुभएको थियो द्वापर युगमा, त्यस्तै अहिले कलियुगमा आएर हाम्रो कृष्ण कँडेल भाइलाई धेरै हामी उहाँ एउटा भगवानको नामलाई चाहिँ उहाँले उजागर गर्नुभएछ कृष्ण भएर। यही छ मेरो शुभ आशिष।
तपाईँले जिन्दगीमा कति गीत गाउनुभयो, तपाईँकै गीत सुनेर तमाम दुनियाँ जगत कलाकार हुनुभयो। अझ पिताश्रीको त त्यो योगदान अहिले जसरी इन्द्रेणी गाउँ बस्तीमा जान्छ, उतिखेर डोटी होस् कि डाँडा राम्रो डढेलधुरा, अछाम राम्रो साँफ्या, मलाई पनि उडाइ लैजा हिउँचिलीका डाँफ्यादेखि गन्धर्व जातिका कलाकारलाई एक साथमा 45 जनालाई ल्याएर एकाडेमीमा भर्ना गर्ने,
ल्याएर एकाडेमीमा भर्ना गर्नुभयो त्यो बेलामा यो गन्धर्व जातिलाई
चीनका माओ सेतुङदेखि भारतका जवाहरलाल नेहरूसम्म कलाकारलाई त्यो पहुँचमा पुर्याइदिनु भयो। लक्ष्मीप्रसाद देवकोटादेखि बालकृष्ण समसम्म, भैरवबहादुर थापादेखि लिएर सबैसँग, र उस्ताद गणेशलाल भारतमा हुनुहुन्थ्यो गुरुजी, उहाँहरूदेखि नाति काजी, पन्ना काजीदेखि सबै सबै बच्चु कैलाशदेखि सबैको सहकार्यमा बुवा अगाडि बढ्नुभयो।
अगाडि बढ्नुभयो।
र शिवशङ्कर हुन् अथवा तारादेवी हुन्, नाति काजीहरू हुन्, सबैसँग मैले भेट्ने मौका पनि पाएँ। एउटा भाग्यमानी म त्यस्तो हुँ। वास्तवमा झलकमान गन्धर्व हुन् अथवा खिमबहादुर गन्धर्व, लालबहादुर खाती र बुद्धिकृष्ण लामिछानेहरू हुन्। वास्तवमा कल्याण शेरचन हुन् अथवा परिमल स्नेही र लक्ष्मी जोशीहरू हुन्, जयनन्द लामा हुन् कि तराईका उदित नारायण झाहरू हुन्, सबैसँग बुवाको सहकार्य भयो र भेट्न पनि मैले पाएँ सबैलाई। म उहाँहरू सबैलाई हार्दिक सम्मान, कि सम्मान डङ्गोलदेखि रत्न बेहोसीसम्म, तीर्थकुमारीदेखि मीरा राणासम्म सबैलाई मैले सम्झेको छु। हिरण्य भोजपुरी हुन् अथवा हाम्रा गणेश रसिकहरू हुन्, सबै सबै कलाकारलाई म हृदयदेखि सम्मान गर्दछु। र आज संजोग पनि त्यस्तै परिरहेको छ। गुरु पूर्णिमाको दिन हामी सबै गुरुहरूलाई सम्मान गर्छौँ। चन्दन श्रेष्ठदेखि लिएर सुदेश शर्माहरू अर्थात् प्रेमदेव गिरी, टेकराज भारती, भीमबहादुर कार्की जस्ता सबै सबैलाई सम्झिँदै आज म दिदी तपाईँलाई हार्दिक सम्मान गरेँ। यो गुरु पूर्णिमाको महिमा हामी मानिराख्दाखेरि तपाईँ संसारभरिका दर्शकलाई के भन्नुहुन्छ?
यो एउटा हाम्रो प्राचीन एउटा ठुलो संस्कार हो गुरु पूर्णिमा। जब हामीले गुरुलाई भगवान विष्णुबाट नै गुरु पूर्णिमाको एउटा आविष्कार भएको हो र जब हामीहरूले गुरुलाई सम्मान गर्न सिक्छौँ, गुरुलाई आदर गर्न सिक्यौँ भने हामी पनि पछि हाम्रा सन्ततिहरूले पनि हामीले राम्रो काम गर्दै गयौँ भने तिनीहरूले पनि हामीलाई त्यति नै एउटा श्रद्धाहरू गर्दै आउँछन्। त्यस कारण यो यस्तो प्राचीन एउटा संस्कार हो र हामी सबैले कसैले पनि बिर्सिनुहुन्न। आफूभन्दा अग्रज एउटा गुरुहरूलाई चाहिँ हृदयदेखि नै हामी सबैजनाले नमन गर्न सकौँ, यही नै भन्न सक्छु।
तपाईँले कति गाउनु भएको छ आज तपाईँलाई दोहोरीको मजाले गुरु पूर्णिमाका दिन सबै तनाव टेन्सन यो लकडाउनमा साँघुरिएको मनलाई आनन्द दिनेछौँ। आज पक्कै पनि इन्द्रेणी कार्यक्रम हरेक जाति धर्म लिङ्ग क्षेत्र वर्ग सबैको साझा हो। सबैको मानव धर्म हामी विश्वास गर्दछौँ। एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई सके सहयोग गर्ने, नसके असहयोग नगर्ने हाम्रो उद्देश्य यति हो। इन्द्रेणीमा पहिलो पटक आउनुभएको छ राजु केसी भाइ। डिला बहिनी त पल पल आइराख्नुहुन्छ। मैले इन्द्रेणीका सुरुवातका बहिनी मन्जु पौडेलहरूदेखि लिएर सबैलाई मिस गरिरहेको छु भने मेरा आदरणीय गुरुहरू मेरा कालीबान विष्ट सर, त्यसै गरी मेरो Kailash Kumar Chandra Mishra, Singh sir, Prem Pathak sir, Ganesh Upadhyay सरहरू, गोपीलाल ढकालहरू, मलाई बाजा सिकाउने म 6 कक्षामा पढ्दा मनुभाइ सोनी इन्डियाबाट नेपालमा आएर विद्यापुरमा सिकाउने सरदेखि यहाँका सबै रेडियो नेपाललाई पनि म हृदयदेखि धेरै धेरै सम्मान गर्दछु।
सुर्ती मार्दै मार्दै गयो जमाना। हे दायाँ बायाँ नि छन् राम्री, दायाँ बायाँ नि छन् राम्री, अरूभन्दा तिमी नै झन् राम्री गयो जमाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
हे करके हेर्छौ हेर्दैनौ सिधा, ए करके हेर्छौ हेर्दैनौ सिधा, बुझे तिमी भएको छौ फिदा गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना।
हे खासै त्यति आउँदैन ढङ्ग, खासै त्यति आउँदैन ढङ्ग, इन्द्रेणीमा थप्दिन्थे आठ रङ्ग गयो जमाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
हे कि मन जित्न हो र मेरै, ए कि मन जित्न हो र मेरै, बढाइ चढाइ बोलेका छौ धेरै गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, ए कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे तिमी मेरो आडैमा आए त, तिमी मेरो आडैमा आए त, भात खान्थिन मन जित्न पाए त गयो जमाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
हे गफुडा छ खुब फुर्ती लाएर, ए गफुडा छ खुब फुर्ती लाएर, ए आज केटो आछ के खाएर गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे खानालाई त भात खारै आएको, खानालाई त भात खारै आएको, तिम्रो रूपले मोहनी लाको गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे भात खाएसी सुर्तिनी खारैछ, ए भात खाएसी सुर्तिनी खारैछ, ए पोछो झिल्के दाँतैमा लारैछ गयो जमाना। ए भात हो भन कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ए ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे लुकी लुकी यो मनमा घुस्देऊ न, लुकी लुकी यो मनमा घुस्देऊ न, माया भए आएर पुस्देऊ न गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे तिम्रो छेउमा पर्यो कि दिन लाउँछ, ए तिम्रो छेउमा पर्यो कि दिन लाउँछ, छिछि छिछि भो मलाई घिन लाउँछ गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना।
हे मनमा माया मैले हो हुर्काएको, मनमा माया मैले हो हुर्काएको, ठुली भइभो एकचोटि फुर्काएको गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे जानी छैन म ठुली बन्न नि, ए जानी छैन म ठुली बन्न नि, ए सुनलाई सुन हो पर्दैन भन्न नि गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे थाहा छ मलाई केटीले भाउ खोज्छन्, थाहा छ मलाई केटीले भाउ खोज्छन्, एकान्तमा भेटेमा दाउ खोज्छन् गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे गर्छौ किन वचनले घोचे झैँ, ए गर्छौ किन वचनले घोचे झैँ, होइन केटी तिमीले नै सोचे झैँ गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे निधो चाहियो हो भने हो भन, निदो चाहियो हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे के हेरम खै 10 वर्ष जेठो छ, ए के हेरम खै 10 वर्ष जेठो छ, ए आफ्नो घर मेरो त राम्रो केटो छ।
हो र?
गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना।
हे पापै लाउला यतिको रुवाउनेलाई, पापै लाउला यतिको रुवाउनेलाई, रोछ्यौ खालि भाइ भन्न सुहाउनेलाई गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
हे गन्धै आउने नजिकै भन्दा त, त्यो बुढो भएर नुहाउन धुवाउन केही गर्नु नसकेर के, ए गन्धै आउने नजिकै भन्दा त, ए सानै ठिक छ अधबैसे भन्दा त। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना।
हे यही चालले फुल ओइलेर झर्छ नि, होइन त दाइ?
हो नि।
यही चालले फुल ओइलेर झर्छ नि, ठुलै रुखको आड लाउन पर्छ नि, गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे सानै हेरे धान्ने नि भर हुन्छ, ए सानै हेरे धान्ने नि भर हुन्छ, थोत्रो रुख त ढल्छ कि डर हुन्छ। गयो जमाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना, ए ऐना हेर्दा हेर्दा गयो जमाना।
हे अरू कुरा भन्दिन म धेरै, अरू कुरा भन्दिन म धेरै, बर्को रुखो बलियो छ धेरै, गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे केही नि काम गर्दैन बरले, ए केही नि काम गर्दैन बरले, हुन्न माया ए कुरो करले गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दा गयो जमाना, ए ऐना हेर्दा हेर्दा गयो जमाना।
हे देखाएमा घमण्डी हरकत, हा देखाएसी घमण्डी हरकत, रुने दिन आउनेछ पर्खत गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे तिम्रै जोबान जानी भोकेर, ए तिम्रै जोबान जानी भोकेर, अब 2 महिनामा हिँड्छु म पोइलेर गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे हिन्दू रहेछ डिलास कुन केटो, हा हिन्दू रहेछ डिलास कुन केटो, पड्काइदिन्छु भए नि जुन केटो गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे आफै ढल्छौ चिनेसी होलाको, ए आफै ढल्छौ चिनेसी होलाको, छ र तिमलाई यमराजले बोलाको गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, ए कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे हेर्छु मलाई कुन चाहिँले छुनेछ, हा हेर्छु मलाई कुन चाहिँले छुनेछ, त्यो दिन त्यसको अन्तिम दिन हुनेछ गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे बोलेका छौ खुब नकल पारी, ए बोलेका छौ खुब नकल पारी, ए पठाइदेला घाँटी नै बटारी गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दा गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
हे आफू बल्लै भएर हिँड्छु म, आफू बल्लै भएर हिँड्छु म, मेरो अघि लिएर आऊ त भिड्छु म गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे हाइटनी यत्रै ज्यान त्यसै दाउरेको, ए हाइटनी यत्रै ज्यान त्यसै दाउरेको, दरो कुटाइ भेट्ने भो लाउरेको गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जमाना, ऐना हेर्दा हेर्दै गयो जमाना, ए ऐना हेर्दा हेर्दै गयो जमाना।
ए औँला ठडाइ उभिने आ छैन अहिलेसम्म के दाइ मलाई, औला ठडाइ उभिने आ छैन, लाउरे हो कि चौकीदार थाहा छैन, गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि मायाले हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे तिमी भाग्छौ यो भन्ने जानेसी, हे आफै भाग्छौ यो भन्ने जानेसी, बसालिदिन्छ एकचोटि हानेसी गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना।
ए सहदिन हेपेको पेलेको, सहदिन हेपेको पेलेको, टुडन हुँ म तेक्वान्दो खेलेको, गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे निवै खोज्ने कमजोरी हुनी झन्, ए निवै खोज्ने कमजोरी हुनी झन्, करातेको गुरु हुन् उनी झन् गयो जोबाना।
होइन
ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे छोड्दिम कुरा हान्ने र हनाउने, छोड्दिम कुरा हान्ने र हनाउने, तिमलाई मैले हो बुढी बनाउने, गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे मेरै बुढो बन्ने जात्रै हो, ए मेरै बुढो बन्ने जात्रै हो, ए सपनामा बनाए मात्रै हो गयो जोबाना।
हो र?
ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ए ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे दुई हात खुट्टा पाखुरा बजारी, हा दुई हात खुट्टा पाखुरा बजारी, तिम्रो सेखीका छोड्छु नझारी, गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे यही चाल भए पर्नेछ रुनानी, ए यही चाल भए पर्नेछ रुनानी, चान्चुनेले सक्दैनन् छुनानी गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, अरे ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे काली तिमलाई ढुक्कैले भन्छु म, हा काली तिमलाई ढुक्कैले भन्छु म, रावण बन्नै परे नि भन्छु म, गयो जोबाना। ए कि म तिम्रै हो गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे मेरो रामले छोड्दैन हारेर, ए मेरो रामले छोड्दैन हारेर, ए ल्याउँछ सीता रावणलाई मारेर गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ए ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे थाहा छ मलाई रावणको हित हुन्न, थाहा छ मलाई रावणको हित हुन्न, कलियुग हो सत्यको जित हुन्न गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
ए पागलपन नगर गीत हुन्छ, ए पागलपन नगर गीत हुन्छ, ए ढिलो हुन्छ सत्यकै जित हुन्छ गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ए ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे मर्द हो यो कसी नै पर्छ, मर्द हो यो कसी नै पर्छ, हेर्दै जाम्ला जे पर्छ त्यही टर्छ गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो सुर्ती मार्दै मार्दै गयो जमाना।
हे बस्छु बरु म बुढी कन्ने, ए बस्छु बरु म बुढी कन्ने, मन नपर्नेलाई पोइ त नभन्ने गयो जोबाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना।
हे लान्छु तिमलाई त्यो मेरो दावा हो, लान्छु तिमलाई त्यो मेरो दावा हो, आजकल पोइ त भन्दैनन् बाबा हो गयो जमाना। ए कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो सुर्ती मार्दै मार्दै गयो जमाना।
हे लौरेले हो मार्ने त बाजी, ए लौरेले हो मार्ने त बाजी, ए त्यसै पछि लगाइरहन्छ यो पाजी गयो
बाजी होइन काजी।
हो भन, कि मायाले हो भन,
कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, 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 सुर्ती मार्दै मार्दै गयो जमाना।
नेत्र अर्यालको सिर्जना खेम सेन्चुरी र समीक्षा अधिकारीले गाउनुभएको निकै मिठो गीत। यतिखेर भने नेपाली लोकदोहोरी क्षेत्रका अहिलेका अत्यन्तै आश लाग्दा कलाकारहरू, भोलिका भविष्यका कर्णधार कलाकारहरू राजु केसी र डिला विकको बिचमा ज्ञानो राणा दिदी छक्क पर्नु, साना छोरीहरूको नाच रविना बसेल र आयुषाको साँच्चै लोभै लाग्दो नाच, उहाँहरूको फेरि त्यस्तै गीत।
त्यही त, साह्रै लोभ लाग्दो।
आज तपाईँ के भन्नुहुन्छ? यसचोटि दोहोरी च्याम्पियनमा पनि तपाईँहरू निकै अब अन्तिम अन्तिम चरणमा गइसक्नु भएको छ।
धेरै धेरै धन्यवाद दाइ। आज त सर्वप्रथम गुरु पूर्णिमाको दिन, मलाई ठुलालाई नमस्कार गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भनेर सिकाउने मेरो बाबा अनि आमालाई, त्यसै गरी मलाई क भन्न सिकाउने मेरो शिक्षक गुरु, त्यसै गरी मलाई हे भन्न सिकाउने मेरो सङ्गीतका गुरुहरू, सम्पूर्णको नाम लिएर साध्य पनि हुँदैन, धेरै हुनुहुन्छ मलाई यो क्षेत्रमा साथ सपोर्ट गर्ने। सम्पूर्णलाई सम्झिन चाहन्छु। अनि एउटा गुरु हजुर पनि हुनुहुन्छ, हजुरकै माया, हजुरकै साथ, हजुरकै सपोर्ट, हजुरकै बाटोलाई पछ्याउँदै हिँडिरहेको छु। हजुरकै हामी एउटै माटोमा हुर्किएका, एउटै माटोमा जन्मिएका, हजुरकै साथ, हजुरकै बाटो पछ्याएर हिँडिरहेको छु। सम्पूर्णलाई म सम्मान गर्छु यही इन्द्रेणीदेखि। दाइले दोहोरी च्याम्पियनको कुरा गर्नुभयो, दोहोरी च्याम्पियनकै कुरा गरौँ। गीत त अब गाइन्छ जसो तसो, गीत त गाइन्छ नै। अहिले त गीत गाएर भन्दा पनि यहाँहरूको भोटले जित्ने, जजहरूको 50% भोट र अनि हाम्रो आदरणीय दर्शक श्रोताहरूको 50% भोटले जित्ने त्यो एउटा नियम बनाउनु भएको छ। गीत गाएर मात्रै हुँदैन, अहिले भोट पनि धेरै ल्याउनुपर्छ, गीत गाएर जितेर मात्रै हुँदैन, त्यस्तो छ। पहिला चाहिँ गीत गाएरै जितिन्थ्यो, अब जहाँ गाए त्यहीँ तुरुन्तकै तुरुन्तै रिजल्ट आउँथ्यो। अहिले त अब हप्ता दिन 2 हप्ता कुर्नुपर्छ रिजल्ट आउनुको लागि पनि। हाम्रोलाई प्राथमिकता दिन्छ, राम्रोलाई चाहिँ अलि पछाडि ल्याउँछ कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। त्यस्तो हुँदैन। हाम्रो दर्शकहरू धेरै बुझ्ने भइसक्नु भएको छ, अहिले चाहिँ धेरै बुझ्ने भइसक्नु भएको छ। हाम्रोलाई भन्दा राम्रोलाई प्राथमिकता दिनुपर्छ भन्ने भइसक्नु भएको छ। यहाँ धेरैले मन पराएको जोडी राजु र डिलाको जोडी, राजु केसी र डिलाको जोडी, यो साङ्गीतिक क्षेत्रमा लागेदेखिको जोडी, राजु केसीको जोडी धेरैले मन पराउनु भएको छ। अब यो जोडीलाई यहाँले यत्तिकै माया गर्नुभएको कि यत्तिकै माया गर्छौँ भन्नुभएको कि साँच्चीकै माया गर्नुभएको हो त? अब हेर्ने पालो आएको छ हाम्रो। यहाँले फुर्काउनु मात्रै भएको रहेछ कि साँच्चीकै हृदयले माया गर्नुहुन्छ। त्यसको लागि दोहोरी च्याम्पियन बनाउनुको लागि, दोहोरी च्याम्पियनमा अगाडि लानुको लागि यहाँहरूले भोट गर्नुपर्ने हुन्छ। हामीलाई भोट गर्नुको लागि अहिले हाम्रो भोटिङ कोड आइसकेको छैन। हाम्रो भोटिङ कोड आएपछि यहाँलाई हामी जानकारी गराउँछौँ। जतिसक्दो धेरै भोट गरेर राजु केसीको जोडीलाई जिताइदिनु होला। त्यसै गरी अब हारेपछि त फेरि राजु दाइ रिसाउँछ नि, मैले अलि कम गाउँछु, उसले त बेसरी गाउँछ, तैँले गर्दा भनेर जोडी छुट्न सक्छ, त्यही भएर जिताइदिनु पर्छ है।
धेरै धेरै धन्यवाद छ डिला बहिनी। इन्द्रेणीमा पहिलोपटक यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ दाई। इन्द्रेणी कार्यक्रम हामी दोहोरी गाउने कलाकारको लागि अत्यन्तै एउटा घर हो भन्दा पनि हुन्छ। हामी सबैको एउटा ठुलो घर हो। यहाँ जति पनि हामी लाइभ दोहोरी गाउने कलाकारहरू सबैजना अट्छौँ। एउटा रमाइलो घटना पनि छ। मलाई यो इन्द्रेणीमा आउँ आउँ भनेर धेरै पहिलाबाट पनि लाग्थ्यो, तर त्यस्तै कारणवश दाइले भने जस्तै म प्रतियोगितामा गाउने अनि घरमा गएर बस्ने, मिडियातिर नआउने भएको जस्तो त्यस्तो खालको माहौल बनिदियो। एउटा सानो घटना पनि छ। मलाई अलिक पहिला एकजना बुवासँग कुरा भयो गाउँमा, म गाउँ गएको थिएँ। अनि कुरा हुँदाखेरि चाहिँ बुवाले भन्नुभयो, के गरेर बस्छौ बाबु तिमी काठमाडौँतिर भन्दाखेरि मैले चाहिँ गीत गाउँछु भन्थेँ। अनि तिमी गीत गाउने हो? अनि अँ गीत गाउने नि। किन बुवा पताउनु भएन र भन्दा अँ भन्नुभयो। किन भनेको तिमी त इन्द्रेणीमै देखिन्नौ, कसरी गीत गाउने भयो भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मलाई त्यति त्यो गाउँमा एउटा त्यो इन्द्रेणीको त्यत्रो लोकप्रियता, त्यो जुन आफ्नै मेरै गाउँमा त्यो खालको, अनि मलाई इन्द्रेणीमा देख्न चाहनु भएको, त्यो मेरो धेरै मेहनत पश्चात म यहाँ आएको छु। मैले धेरै सङ्घर्ष गरेर यहाँ आएको छु। किन भन्दा त्यो दाईहरूसँग ठ्याक्कै यहाँ आउँदाखेरि कहिले के नभएको हुने, कहिले म आउँदा दाईहरू नभएको हुने, दाईहरूले बोलाउँदाखेरि म कता भएको हुने, त्यो भएको कारणले गर्दाखेरि भेट हुन नपाएको। धेरै दर्शकको एउटा जिज्ञासा पनि थियो र दर्शकले देख्न पनि चाहनु भएको थियो, राजु इन्द्रेणीमा किन नजाने होला, एकचोटि गएर राजुलाई इन्द्रेणीमा हेर्न पाए पनि हुन्थ्यो भन्ने खालको थियो। र आदरणीय दर्शकहरू जसले त्यो भन्नुभएको थियो उहाँहरूलाई पनि पक्कै पनि राजुलाई इन्द्रेणीमा देख्दा खुसी लाग्यो होला, पक्कै पनि उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। र दिन पनि यस्तो पऱ्यो आज गुरु पूर्णिमा। धेरै गुरुहरू हुनुहुन्छ जिन्दगीमा, बाबा आमादेखि लिएर हामीलाई अज्ञात अज्ञात रूपमा धेरै सिकाउने शिक्षा दिने गुरुहरू हुनुहुन्छ। त्यसमध्येको एउटा गुरु हाम्रो सङ्गीतको हिसाबले र एउटा अग्रजको हिसाबले र हामीलाई दोहोरी गाउने कलाकारलाई अत्यन्तै माया गर्ने र धेरै दुखी पीडितहरूको एउटा घाउमा मलम लगाउने एउटा जिउँदो भगवान्को रूपमा हुनुहुन्छ आदरणीय कृष्ण कँडेल दाई। उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु, एकदमै नमन छ र धेरै खुसी लागेको छ दाई आज इन्द्रेणीमा। यो खुसीलाई म शब्दमा व्यक्त गर्नै सक्दिनँ दाई।
अनि भोट माग्नु पर्दैन?
ज्ञानु राणालाई प्रत्यक्ष देख्नु भएको थियो।
यहीँ आएर प्रत्यक्ष देखेँ त्यो अवसर, एउटा त्यो खालको एउटा छुट्टै खालको त्यो माहौल पनि मिल्यो। किन भन्दा एउटा प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको गीत हामी सल्लाह हो जुबान कल्लाई होदेखि लिएर धेरै गीतहरू रेडियो नेपालमा सुन्थ्यौँ। त्यो आवाजसँग हामी त्यति एकदमै नजिक हुन्थ्यौँ आवाजसँग, दिदी कस्तो हुनुहुन्छ होला भन्ने लाग्थ्यो। त्यो आज त्यो एउटा सपना पनि पुरा भएको छ। त्यसको लागि पनि इन्द्रेणीलाई धेरै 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 आभार प्रकट गर्न चाहन्छु र ज्ञान राणा दिदीप्रति पनि हार्दिक नमन छ।
म बिचमा केही समय काठमाडौँ छोडेर पोखरा गएँ। पोखरामा बसेँ धेरै समय। अनि पोखरा बस्दाखेरि गाउँतिर जान्थेँ म पनि। गाउँतिर जाँदाखेरि यस्तै इन्द्रेणीको कार्यक्रमहरूलाई बेस गरी हेर्नुहुन्छ हाम्रो गाउँतिर। अनि मलाई पनि उहाँ राजु केसीलाई भने जस्तै भन्नुहुन्थ्यो। म पनि गीत गाउँथेँ गाउँतिर, गीत गाउँछ भन्ने थाहा थियो। इन्द्रेणीमा देख्दिनँ कहिल्यै पनि भन्नुहुन्थ्यो। तर आज यो अवसर मिल्यो। आज गुरु पूर्णिमाको दिनमा विशेष गरी कृष्ण कँडेल दाई लगायत इन्द्रेणी टिमसँग यसरी भेटिन पाउँदा म एकदम खुसी छु। सीमा छैन दाई मेरो।
दोहोरी सुनिराख्दा तपाईँलाई कस्तो लाग्यो?
है एकदमै राम्रो लाग्यो मलाई त, यस्तो आनन्द आयो के भन्नु, मलाई एकदमै मनपर्छ मलाई त्यो दोहोरी गीतहरू। इन्द्रेणीको कुनै कार्यक्रम पनि म छोड्दिनँ। दोहोरी चाहिँ म एकदमै सुन्छु, म जहिले पनि धेरै म एकदम फ्यान छु यसको। त्यसको श्रेय तपाईँलाई नै जान्छ।
नानीहरूले नाचेको।
यो एक्सिलेन्ट, बाबा यस्तो यो भोलिको एउटा ताराहरू, फ्युचर भविष्यका एकदम हाम्रो नेपाली प्रतिभाका एकदम मुनाहरू साह्रै राम्रा। अब हाम्रो यस्तो बच्चा यस्तो यिनी अहिलेदेखि यति राम्रो नाच्छन्, यति राम्रो गाउँछन् भने यिनीहरूलाई अहिलेदेखि नै प्रोत्साहन गरेर राम्रो एउटा गाइड गर्दै अझै लग्यौँ भने त भोलिको एकदमै भविष्यको एकदम ताराहरू बन्छन् यिनीहरू त।
आज गुरु पूर्णिमाको दिन सम्पूर्ण सङ्गीतका चेलाहरूले के गर्नुपर्छ त्यो कुरा भन्नु।
सङ्गीत भनेको एउटा साधारण कुरा होइन, यसलाई हामीले धेरै सिरियसली लिनुपर्छ सङ्गीत भन्ने कुरालाई। अब डक्टर, इन्जिनियरहरू, एकदम वकिलहरू बन्न भने चाहिँ हामी 4-5 वर्षमा हुन्छौँ, बन्छौँ। तर यो सङ्गीत विधा यस्तो हो कि जति समुद्रमा डुबुल्की मार्दै गयो, डुबुल्की मार्दै गयो, उति उति हामी गहिराइमा डुब्दै जानुपर्छ, तब मात्रै मोती पाउँछौँ हामी। त्यसकारण यो सङ्गीतलाई चाहिँ हामीले जीवनभर नै यसलाई साधना गर्नुपर्छ र जीवनभर नै गर्दै गयौँ भने सङ्गीतले पनि हामीलाई माया गर्छ, हामीले पनि सङ्गीतलाई माया गर्नुपर्छ। त्यो अलि 2-4 दिन गायो, अलिकति 2-4वटा गीतहरू अलिकति हिट भयो भनेर म एकदम कलाकार भएँ भनेर यसलाई छोड्नु चाहिँ, घमण्ड गरेर छोड्नु चाहिँ हुँदै हुँदैन। त्यसकारण जति गाउँदै गयो, जति गर्दै गयो, उति मैले के गरेको छु भन्ने कुरा अलिकति आफूलाई रियलाइज हुन्छ, आफूलाई फिलिङ्स हुन्छ। त्यो अहिले कस्तो देख्दैछु भने अलिकति 2-4वटा गाएर अलिकति अहम आएर अनि कलाकारहरू कहाँ कोही कहाँ कोही कहाँ पुगेर आफ्नो यो कलालाई नै एकदम बिर्सिएर गएको मैले देखेको छु। त्यो चाहिँ नहोस्, किनभने यो एक त सरस्वतीको एउटा आराधना हो, पूजा हो। त्यो सम्झेर हामीले यसलाई चाहिँ जिन्दगीभर साधना, रियाज, एकदमै अभ्यास गर्दै गयौँ भने यो सङ्गीतले चाहिँ हामीलाई जीवनभर हामीलाई यसले माया गर्छ र जीवनभर यसले हामीलाई नामको उच्च पार्छ। नारायण गोपाल दाइसँग गाएकै आज 30 वर्ष भयो, उहाँ बितेर गएकै 30 वर्ष भयो भनेपछि मैले कति पहिलादेखि गाउन सुरु गरेर रहेछु भन्ने कुरा मलाई थाहा। मैले सङ्गीतलाई माया गरेँ, अहिलेसम्म पनि मलाई सङ्गीत भन्ने कुरा मैले अझै कति सिक्नु छ, कति गर्नु छ भन्ने कुरा यो मनमै छ, मैले मुखले व्यक्त गर्न सक्दिनँ। त्यस कारण म के भन्छु भने सङ्गीतलाई सबैजनाले माया गरौँ, अभ्यास गरौँ, यसलाई नछोडौँ। एक दुईवटा गीतहरू, दोहोरी गीतहरू कुनै कुरा चल्यो, लोकगीत चल्यो भन्दैमा यसलाई हामीले नछोडौँ, अझै मेहनत गरौँ, अझै मेहनत गरौँ, गर्दै जाउँ।
सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी हिमालय टेलिभिजन इन्द्राणी.com युट्युबमा हेरिराख्नु भएको छ। युट्युबमा हेर्नु भएको छ भने कृपया सेयर गरिदिनुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब तपाईँको इच्छा, सेयर भने गर्नुहोला। आज राजु केसी र डिला विकको निकै घमासान दोहोरी भएको छ। उहाँहरू दोहोरी च्याम्पियनका आस लाग्दो प्रतियोगी पनि हुनुहुन्छ र आज रबिन लामिछाने उतातिर मुस्कुराउनु भएको छ, रबिन लामिछाने यता मुस्कुराउनु भएको छ, किनभने उहाँको लागि भने जस्तो मायालु आएको छ उता। दर्शकवृन्द, आज गुरु पूर्णिमाको दिन हामी सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणीका यात्राहरू हुन्। हामी संस्कारका लागि अगाडि बढिरहेका छौँ। सुर्खेत जागरण एफएममा आजभन्दा 20 वर्ष पहिलादेखि, 15 वर्ष पहिला त मलाई नै इन्टरभ्यू लिनुभएको थियो उहाँले। उहाँ कलाकार पनि हुनुहुन्छ, नवराज शर्मा पत्रकार पनि हुनुहुन्छ। लामो समयदेखि उहाँ निकै पीडामा हुनुहुँदो रहेछ। नवराजजी जागरण एफएममा काम गरिराख्दा मोबाइल पसल पनि थियो उहाँको, धेरैलाई सघाउनुहुन्थ्यो उहाँले। आज नवराजजी छोरा बिरामी भएर निकै दुखान्त जिन्दगी काठमाडौँमा बेहोरिराख्नु भएको रहेछ। हामीलाई धेरै दुःख लाग्यो र आज सानो बाबु लिएर नवराज शर्मा आफै सञ्चारकर्मी इन्द्रेणीमा आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
आजको यो क्षणलाई तपाईँ कसरी लिनुहुन्छ?
समग्रमा भन्नुपर्दा अब यो आज एकदमै आफू दुःखमा परियो। अब मनोरञ्जनको लागि यो ठाउँमा आउन मन थियो, तर बिरामी बाबु लिएर आउँदा एकदम नमजा लागिरहेको छ र लज्जित पनि छु। पहिला अरूलाई सहयोग बाँड्दै हिँड्ने मान्छे अहिले आफै सहयोग लिन आउँदा अलिकति सरम लागेको महसुस पनि भएको छ।
त्यस्तो मान्नु पर्दैन, किनभने यो इन्द्रेणी भनेको सबैको पवित्र घर हो, यो परिवार हो। यहाँ तपाईँलाई हरेक मानिसलाई अप्ठ्यारो पर्छ। राज्य छ त प्रधानमन्त्रीलाई पनि सहयोग गर्छ राज्यले, होइन र? यो कलाकारहरूको लागि राज्य सरह नै हो। त्यसकारण तपाईँले कुनै अप्ठ्यारो मान्नु पर्दैन। तमाम तमाम दर्शकको माया अपार छ। त्यसकारण इन्द्रेणीमा आउँदा कोही मानिसले अप्ठ्यारो मान्नु पर्दैन। अझ कलाकार त 100% सञ्चारकर्मी र कलाकारको हिस्सा छ, यसमा सेयर छ। के हो यो समस्या भन्नुहोस् त?
यो मुटुको, यसको मुटुमा घाउ छ। यो बाबुको 5 वर्ष पहिलादेखि यो पटक पटक बल्झिरहन्छ। अहिले अलि धेरै नै समस्या भएर 5-6 महिनादेखि लगभग 4 महिना 4.5 महिना त आइसियुमै पिआइसियुमा राखेको हो कान्तिमा।
ए अनि तपाईँले इन्ताकासम्म खबरै गर्नु भएन नि त
हजुर, म पनि यहाँ थिएन दाइ, दुःखका साथ भन्नुपर्छ। म पनि यस मम्मी हुनुहुन्थ्यो यसको साथमा। म अस्ति असारको 29 गते मात्रै जेलबाट निस्केको।
जेलबाट?
हजुर, म 1 वर्ष जेल परेको थिएँ।
किन?
त्यही मेरो लेनदेन व्यापार बिग्रिएर लेनदेनको केसमा पोहोर साल 77 साउनको 8 गते जेल परेको हो, अस्ति 29 गते।
एकातिर छोरो बिरामी, एकातिर तपाईँ जेलमा, त्यति राम्रो हराभरा जिन्दगी, निकै दुःख परेछ बिचमा।
हजुर दाइ, निकै नमजा लाग्छ नि सम्झिँदा, पहिलाका दिनहरू सम्झिँदा, आजभोलि यो अवस्थामा आइपुग्दा।
के लाग्छ
अरू त ठिकै छ, सबै राम्रो होला, तर छोरो बाँच्दिएको भए हुन्थ्यो।
अब डाक्टर साहबले के भन्नुभएको छ?
तिनीहरूको मुटुमा बल्छ।
अब
मुटुमा पल्छ?
अपरेसन गर्नुपर्छ भनेर तयारीमा छौँ।
बाबु कतिमा पढ्नुहुन्थ्यो?
म नर्सरीमा पढ्थेँ, आजकल एलकेजीमा पढ्छु, आजकल पढ्दैन।
अनि के भन्नुभएको छ डाक्टर साहबले?
केही नै मासुहरू खाने मोटाउने भन्नुभयो।
ए मासुहरू खाने मोटाउने भन्नुभएको छ। अनि बुवा आमा रुनुहुन्छ, पिर लाग्छ?
बुवामा त हुन्न, उतै सुर्खेत हुन्छ, रुनुहुन्न, फोन हुन्छ।
ए बाबा मम्मी नि?
बाबा त हेर्नुहुन्छ, मम्मी त सुर्खेत हुन्छ।
डाक्टर साहबले के भन्नुभएको छ? कहिले सन्चो हुन्छ भन्नुभएको छ?
अब अपरेसन गर्नुपर्छ अरे।
दर्शक कति मिठो स्वर, कति राम्रो आवाज हेर्नुहोस् त सानो बाबुको। तपाईँलाई गीत गाउन आउँथ्यो पहिला?
पहिला आउँथ्यो, आजकल आउन्न।
कति वर्षको हुनुभयो?
5।
5 वर्षको। हेर्नुहोस् त, यति टाँठो छोरा सन्चो हुन्छ कि हुन्न भन्ने पीडाले जेलभित्रै नवराजलाई कति सतायो होला, कति मोटो घाटो हुनुहुन्थ्यो। कोही कलाकार सुर्खेत पुग्यो भने सबभन्दा पहिला गएर ल्याएर उसलाई इन्टरभ्यू लिनुहुन्थ्यो। अनि सम्झाउने बिर्साउने कार्यक्रम निकै प्रिय थियो। सन्ध्या बुढाको पनि उहाँले सुरुवातमा इन्टरभ्यू लिनुभएको थियो। एकदमै उहाँले धेरै कलाकारहरूको इन्टरभ्यू लिनुहुन्थ्यो र आज आफै समस्यामा हुनुहुन्छ। सबैले सुर्खेतका जति हुनुहुन्छ म विनम्र अनुरोध गर्छु, परेको बेलामा जसले साथ दियो त्यही हो आफनत्व, त्यही हो माया, त्यही हो प्रेम। त्यसकारण सबैलाई साथ दिनको लागि म हार्दिक आग्रह गर्दछु। किनभने नवराजजीको पसल थियो, पसलै चोल्न छोड्यो आर्थिक कारणले गर्दा। जे होस् मलाई त्यो पट्टि जान्न, तर एउटा साथीलाई पर्दा अर्को हामीले सघाउनु हाम्रो मानवीय कर्तव्य हो, हाम्रो धर्म हो। यति सानो कति टाँठो आवाज, कति राम्रो। पहिला त गाउँथेँ, आजकल गाउन सक्दिनँ। दर्शकवृन्द, यो सानो बाबुको बोली सुन्दै हामी खटक्क मन भएको छ। उतातिर नेपालकै प्रसिद्ध कलाकार कुलेन्द्र विश्वकर्मा भाइ पनि आइसक्नु भएको छ, उहाँलाई हृदयदेखि सम्मान गर्दछु। अरू धेरै यहाँ कलाकार हुनुहुन्छ। आज गुरु पूर्णिमाका दिन हामीले गुरुसँग आशीर्वाद लिएका छौँ र परेको अप्ठ्यारोमा परेको हाम्रा कलाकार पत्रकार भाइ नवराजको सानो बाबुलाई हाम्रो पैसा केही पनि होइन इन्द्रेणीको, हामी त एउटा माध्यम पुल मात्रै हो। हामीले जो अप्ठ्यारोमा परेको छ त्यसलाई सहयोग गर्नुहोला। पशुपतिनाथमा लगेर दिएको पैसा पनि त्यहीँ जान्छ, कसले कहाँ लान्छ पत्तो हुँदैन। तर इन्द्रेणीमा आएको पैसालाई हामीले यस्तै यस्तै अप्ठ्यारोमा परेकालाई दिने हो। हामीले जसले अरूलाई दिनु भने पैसा हामी एक रुपियाँ पनि मास्दैनौँ, यसै गरेर दिन्छौँ। तर हामीलाई नै भनेको पैसा हामीले हाम्रो लागि चलाउँछौँ। 35,000 पैसाले तपाईँलाई पुरा काम त केही पनि हुँदैन।
इन्द्रेणी टेलिभिजन यो इन्द्रेणी कार्यक्रमले अब यो देश विदेशमा जो बस्नु भएको छ नखाई नलाई यो कार्यक्रम मार्फत सहयोग गर्नुभयो, सबभन्दा पहिला त उहाँहरूलाई एकदम धेरै आभार नमन गर्न चाहन्छु। कार्यक्रमले सबैलाई, सबै दुखी गरिबलाई र अप्ठ्यारोमा परेका असहायलाई अनि बाढी पहिरो पीडितदेखि लिएर हरेक क्षेत्रमा अप्ठ्यारोमा परेकालाई जुन सहयोग गरेको छ एकदम पवित्र मनले सधैँ यो एकदमै जति सम्मान गरे पनि प्रशंसा गरे पनि कम हुने कुरा हो। यो कार्यक्रमको धेरै तारिफ गर्न चाहन्छु, धेरै सम्मान गर्न चाहन्छु। धेरै धेरै उत्तर उत्तर प्रगति होस्, इन्द्रेणीको सफलताको शिखर चुम्न सफल होस्। आगामी दिनमा अझै पनि मेरो हार्दिक शुभेच्छा शुभकामना।
सानो बच्चालाई के थाहा हुन्छ र जन्म दिइसकेपछि भगवान्ले पनि त्यो बच्चालाई जोगाउने काम पनि भगवान्कै हुन्छ र त्यो भगवान्को अभिभारा आज कृष्ण दाईले लिनुभएको छ र बाबुलाई हेरेर सबै देश विदेशबाट जति पनि हुनुहुन्छ उहाँहरूले यो बाबुको उज्जवल भविष्य र बाबुको जीवनको लागि पक्कै पनि केही सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा गर्छु र अनुरोध पनि गर्न चाहन्छु दाई।
अब आफ्नो यस्तो सानो बच्चालाई पनि यत्रो ठुलो रोग लाग्यो, तर केही छैन, एउटा कृष्ण भाइले जुन कार्य गर्नुभएको छ, मैले त झलझल भगवान् श्री कृष्ण भगवान्लाई सम्झिरहेको छु। त्यही भगवान् श्री कृष्ण भगवानै आज श्री कृष्ण कँडेल भएर एउटा सबैको गरिब एउटा दुखीहरूको एउटा उद्धार गर्नुहोस्, गर्दै जानुहोस्, त्यही मैले ईश्वरलाई सम्झिरहेको छु अहिले त।
पल्पसा डङ्गोल चम्सुरीलाई हामीले मुद्दा उठाउन त गएका हुनौँ। एउटा कलाकारलाई अप्ठ्यारो पर्दाखेरिमा हामी कलाकारको घर जस्तो लाग्छ इन्द्रेणी। सबै कलाकारलाई, चाहे सम्भ्रान्त परिवारका हुन्, चाहे दुखान्त परिवारका हुन्, चाहे छाप्रोमा बस्ने हुन्, चाहे महलमा बस्ने हुन्, सबै कलाकारलाई हामीले उत्तिकै सम्मान गर्दछौँ। पल्पसाजीको आर्थिक अवस्था राम्रै भन्ने हामीले सुनेका थियौँ, तर पनि इन्द्रेणी भनेको त अभिभावक हो नि भनेर हामीले गएर रु 70,000 उहाँले मागेर होइन, सम्मानस्वरूप हामीले दिएर वास्तवमा उहाँलाई पैसाभन्दा पनि मायाको र आशीर्वादको खाँचो छ भनेर लेखेका थियौँ। कतिले त जबरजस्ती दिएछ पनि भन्नुभयो। हामीलाई सृजना बिरही थापाले मात्रै अमेरिकाबाट 3 लाख रुपियाँ जुटाएर कृष्ण दाई म पठाउँछु भन्नुभएको थियो। मैले बहिनी पर्दैन भने मिन केसीज्यूहरूले लगायत $3100 त एक रातका उहाँहरूले इन्द्रेणी हेरिसकेपछि जुटाइसक्नु भएको थियो। मैले सबैलाई नदिनुहोस् भनेर 500 भन्दा बढी मानिसले मृगौला दिन्छौँ है भनेर फोन गर्नुभयो। मलाई यो समाज कस्तो भइसकेछ हेर्नुहोस् त, ज्यानै बेचेर अरूलाई दिन सक्ने भनेपछि कति गरिबीले मानिसलाई पेलेको छ। वास्तवमा मृगौला दिनु भनेको त कम चान्चुने कुरा होइन, साह्रै समस्याले अचेटियाएर शरीर बेच्ने हो हेर्नुहोस् त। र दया पनि भएको अरू पनि त्यो सबै हाम्रो समाजको संस्कार। र अर्कोतर्फ एकजना साथीले ल्याएर छोडिहाल्नु भएको थियो दीपक घिमिरेले रु 10,000। त्यो 10,000 रुपियाँ दीपक घिमिरेले ल्याएको पैसा मैले पल्पसालाई चाहिँदैन भन्दा भन्दै त्यो पैसा मैले सोधेँ, दीपकजी तपाईँको पैसा त चाहिँदैन भन्दा जो पीडित जो अप्ठ्यारोमा परेको छ त्यसलाई दिनु भन्नुभएको थियो। त्यो 10,000 पनि मैले दीपक घिमिरे हुनुहुन्छ गुट्टी खेल ललितपुरका, उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ दीपक कुमार घिमिरे, उहाँ ललितपुर गोटी खेल उहाँ स्वास्थ्यकर्मी हो, उहाँको त्यो 10,000 पनि आज उहाँलाई नै दिन्छु। दीपक घिमिरेजीलाई जोरदार ताली दिउँ। उहाँले हामी हेलम्बु जाँदै गर्दा दिइहाल्नु यो 10,000 पनि दीपक घिमिरे हुनुहुन्छ ललितपुर गोटी खेल, यो तपाईँलाई नै भयो। बुद्धनगर नजिकै भरत बहादुर थापा बुवा हुनुहुँदो रहेछ, उर्मिला थापा, दुवाकोट सरस्वती खेलमा उहाँको पहिला घर रहेछ। उहाँ 2000 साल साउन 3 आइतबार जन्मिनु भएको। यो 10,000 पनि मैले हाम्रो नवराजकै छोरालाई दिएँ, सानो बाबुलाई भन्नुभएको थियो। तिनै नामेरोल हामी सर भन्छौँ र त्यही नामेरोलबाट हामी बाँड्दै बाँड्दै सक्छौँ, त्यो हामीले आएकै पैसा मध्येबाट दिँदै जान्छौँ अवस्था हेरेर। र आज उहाँलाई 55,050 रुपियाँ भएछ। हेर्नुहोस् त, एक्लै थुकी सुकी हजारौँ थुकी सागर हुन्छ। एउटा व्यक्तिलाई एउटा ठाउँमा एकै दिनमा आउँदा पचासौँ हजार हुने भनेको यो त्यसकारण पनि मानव तीर्थस्थल हो भन्दछौँ हामी। के भन्नुहुन्छ जाँदा जाँदै? तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् त, कसैले सहयोग गर्न चाह्यो भने।
मेरो 9849969966।
9849969966मा नवराज शर्मालाई सहयोग गर्न सक्नुहुनेछ। र आज संजोगले डिला बिख बहिनी पनि सुर्खेतकै, तपाईँ बिरामी पनि सुर्खेतबाटै आउनुभएको छ, तपाईँ आफै पत्रकार कलाकार हुनुहुन्छ। राजा महत लगायतका सबै सबै दाजुहरूलाई मिस गरिरहेको छु यहाँबाट, सबैको नाम भन्दा छुट्न सक्छ, म हृदयदेखि सम्मान गर्दछु सबैलाई भन्दै आजको कार्यक्रमबाट यहाँ अगाडि बस्नुभएका र पछाडिका दिलीप, त्यसै गरी दीपक केसी, नवीन सिगदेल, त्यसै गरी मन्जु कणेल, अमित कणेल लगायत सबै इन्द्राणी टिमलाई धेरै धेरै धन्यवाद दिँदै कुलेन्द्र विश्वकर्मा भाइलाई पनि हृदयदेखि सम्मान गर्दै पर आउनु भएको छ। त्यसै गरी सबैसँग आज कार्यक्रमबाट हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै यो बाबुलाई सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका चाहिँ शुभकामना।